यो कार्यक्रम सञ्चालक चिरन गराजमराज्यू र आज यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि र यो गण्डकी प्रदेश सभाका सदस्य पूर्व मन्त्री माननीय रोशन गाहा मगरज्यू र यस्तै गरेर विशिष्ट अतिथिमा रहनुहुने बुलिङटार गाउँपालिकाका अध्यक्ष दिपेन्द्र सुनारी मगरज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र अर्को विशिष्ट अतिथि पूर्व जिल्ला समन्वय समितिका संयोजक चेसराम आले मगरज्यू र त्यस्तै गरेर पूर्व नेपाल मगर सङ्घका जिल्ला कार्य समितिका पूर्व सचिव भुवन आले मगरज्यू र पार्टीका सम्पूर्ण प्रतिनिधि प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थासँग आबद्ध संस्थाका सम्पूर्ण प्रतिनिधिज्यूहरू र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सम्पूर्ण कलाकार मित्रहरू र यो शान्ति सुरक्षाको लागि खटिनुहुने सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू र यो मिडियाका सम्पूर्ण साथीहरू र यो कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पार्न आउनुहुने सम्पूर्ण आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म सम्पूर्णलाई नमस्कार, झोरले नमस्कार। र आज सम्पूर्ण देशभरिका मगरहरू, देश बाहिर रहेका मगरहरू, संसारभरि मगरहरू आज किन यति उल्लासमय वातावरणमा, यति रमणीय वातावरणमा आफ्नो वेशभूषा, आफ्नो पहिरनका साथ सजिएर झाँकीका साथ आज किन यसरी हामी खुसी मनाइरहेका छौँ? यो विषयमा पूर्वोक्त मित्रहरूले धेरै कुराहरू भनिसक्नुभयो र आज त्यस कारणले पनि आज फागुन 15 मगरहरूको लागि अत्यन्त महत्त्वपूर्ण दिन हो। आजको दिनले मगरहरू बीच एकता, सद्भाव, यसले त्यो जुन आपसी सद्भाव, मित्रता असाध्यै बलियो बनाएर अगाडि बढ्न सकोस् र बढ्दै जानेछ भन्ने पनि विश्वास मैले लिएको छु। र आज मगरहरू बीच मात्रै होइन, मगर र अन्य जातिहरू बीच पनि यसले एउटा सुमधुर सम्बन्ध कायम गर्न सकोस्, म यो हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो आज अत्यन्त महत्त्वपूर्ण दिन हो। आजको दिन हामी वास्तवमा नेपाली कङ्ग्रेस बुलिङटारका सभापति ओम कुमार श्रेष्ठज्यूले अत्यन्त सान्दर्भिक कुराहरू यहाँनिर कोट्याउनु भएको थियो। आज फागुन 15 हामी रमाइलो त गर्न आएका छौँ। फागुन 15 हामी के कारणले यसरी हामी जम्मा भएका छौँ? आज यहाँ मात्रै होइन, देशभरि कुना काप्चा, देशदेखि विदेशसम्म पनि यसरी यो कार्यक्रम भव्य र सभ्यताका साथ हामीले किन मनाइरहेको छ? यस विषयमा वास्तवमा हामी यो तथ्य पत्ता लगाउन, यो तथ्य बुझ्नलाई वास्तवमा साह्रै जरुरी जस्तो पनि मैले लागेको छु। र भुवनजीले पनि धेरै कुराहरू भनिसक्नुभयो। मैले आज नेपाल मगर सङ्घ स्थापना भएको 43 वर्ष पुगिसक्यो। आज 43 वर्षको अध वैसे यो संस्था भइसकेको छ। र नेपाल मगर सङ्घ जन्मनुभन्दा पहिला वास्तवमा यो नेपाल मगर सङ्घ कसरी जन्मियो भन्ने कुरामा म थोरै चर्चा गर्न चाहे। नेपाल मगर सङ्घ जन्मनुभन्दा पहिला यहाँ केही पढे लेखेका मगर अगुवाहरू जो काठमाडौँमा जागिरको सिलसिलामा, पढाइको सिलसिलामा बसे, ती अगुवाहरू अन्य मान्छेहरूको तुलनामा, अन्य जातिको तुलनामा आफूलाई बढी हेपिने र थिचिन परेको प्रत्यक्ष अनुभवबाट मगरहरूमा पनि मगरलाई एकता बनाउन, मगरको चेतना जगाउन, मगरको धेरै वर्षको कुरीति कुसंस्कारको अन्त्य गर्न, मगरलाई नयाँ मूल्य र मान्यताका साथ यो जमानामा कसरी अगाडि बढाउनु पर्छ भन्ने समिति, एउटा समिति रह्यो भने पक्कै पनि समितिले राम्रो काम गरेर जानेछ भन्ने मगरहरूमा एकता हुनुपर्छ, हामीमा समिति खडा हुनुपर्छ भन्ने त्यो एक किसिमको यो समिति स्थापना गर्नको लागि एउटा मलिलो माटो बन्न पुग्यो। हुन त धेरै कारणहरूमध्ये प्रमुख कारण यसलाई मान्न सकिन्छ। अर्को पक्षमा काठमाडौँमा पढ्न बसेका मगर विद्यार्थीहरूको पनि यसमा ठुलो भूमिका रहेको छ। विद्यार्थीहरू एक आपसमा मर्दा पर्दा एक अर्काको बीच परिचय नहुँदाखेरि झेल्नु परेको, मर्दाखेरि अप्ठ्याराहरू झेल्नु परेको विविध कठिनाइका कारण पनि मगरहरूमा एकता हुनुपर्छ, मगरहरूको संस्था बन्नुपर्छ भन्ने एउटा यसले पनि सङ्गठन बनाउनको लागि पनि एउटा मलिलो माटो बन्न पुग्यो। त्यसले पनि नेपाल मगर सङ्घको स्थापना भयो। तत्कालीन नेपाल हुन त मगर सङ्घ स्थापना गर्नको लागि सुरुमा कसरी यो भेला गर्ने त भन्ने कुरोमा एउटा परम्परा, पिकनिक जाने परम्परा पनि बस्यो। त्यो पिकनिक जाने परम्परा भइसकेपछि मगरहरू बीचमा एक आपसमा परिचय गर्ने वातावरणको सिर्जना भयो। त्यो वातावरण त्यसरी चिन्जान भइसकेपछि पोखरा काठमाडौँको बीचमा म पनि त्यतिखेर काठमाडौँमा विद्यार्थी जीवनमा म पनि पढ्दै थिएँ र त्यसरी एक अर्काका बीच परिचय भइसकेपछि 2038 सालमा एउटा तदर्थ समिति गठन हुन्छ, जुन तदर्थ समितिको अध्यक्षमा हेमबहादुर पुन मगर, अघि नै भुवन सरले उठाइसक्नुभयो, हेमबहादुर पुन मगरको संयोजकत्वमा एउटा तदर्थ समिति गठन हुन्छ 2038 सालमा। र आफ्नो एक वर्ष कार्यकाल पुरा गरिसकेपछि 2039 सालमा, 39 सालको फाल्गुन 15 यानि कि आजको दिनमा नेपाल मगर सङ्घको जन्म भयो। त्यो राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। त्यसैलाई नै नेपाल मगर सङ्घको जन्मदिनको रूपमा लिँदै आएर आज 43औं हामीले मगर दिवस मनाइरहेका छौँ। र सुरुमा नेपाल मगर सङ्घ भनेर जन्मेको थिएन, केवल नेपाल लाङ्घाली परिवार, नेपाल लाङ्घाली परिवारको नामले यो संस्था जन्म भयो। र 2045 सालमा तेस्रो राष्ट्रिय महाधिवेशनले त्यो परिवार भन्ने शब्द झिकेर सङ्घ भन्ने राख्यो, नेपाल लाङ्घाली सङ्घ भनेर राख्यो 2045 सालको राष्ट्रिय महाधिवेशनले। र नेपाल लाङ्घाली सङ्घबाट पनि 2048 सालको चौथो राष्ट्रिय महाधिवेशनले त्यो परिवार पनि के अरे परिवार पनि झिक्यो, सबै झिकेर केवल नेपाल मगर सङ्घ भन्ने नामाकरण गरेर बल्ल यो संस्थाको नाम अहिलेसम्म नेपाल मगर सङ्घको रूपमा रहेको छ। त्यसैले नेपालको मगरहरूमा हुन त समय घर्किसकेको छ, मैले धेरै लामो त बोल्दिनँ, म भर्सक सर्टकटमा यसलाई सिध्याउन चाहन्छु कि नेपालमा मगरहरूको योगदान कति छ भन्ने कुरो म थोरै त्यो विषयमा पनि चर्चा गर्न चाहे कि नेपालमा नेपाल राज्यको निर्माणकालदेखि लिएर वर्तमान अवस्थासम्म आइपुग्दाखेरि मगरहरूको योगदान अतुलनीय रहँदै आएको छ। कि चाहे राष्ट्र एकीकरणको अभियानमा होस्, नेपालको लोकतन्त्र स्थापनाको लागि अभियानमा होस्, 2065-63 को जनआन्दोलनमा किन नहोस्, राष्ट्रको निर्माणदेखि वर्तमान आधुनिक नेपालसम्म आइपुग्दाखेरि मगरहरूको योगदान अतुलनीय रहँदै आएको छ। मैले विगतलाई फर्केर हेर्दाखेरि विक्रम सम्वत 1616 मा जब यो गोर्खामा द्रव्य शाहलाई गोर्खाको राजा बनाउँदै गर्दाखेरि पनि मुरली खवास मगर र गङ्गाराम राणा मगरको अतुलनीय सहयोग गरे बापत द्रव्य शाहले न्याय विभागको जिम्मेवारी सुम्पेको पाइन्छ। मगरहरू इमान्दार हुन्छ, उनीहरू के अरे सोझा हुन्छन्, त्यसैले होला त्यतिखेर पनि उनले चाहिँ के अरे यता कानुन हेर्ने जिम्मेवारी मगरहरूलाई सुम्पेको पाइन्छ। त्यसपछि द्रव्य शाहपछि उनको छोरा पुरन्दर शाह, पुरन्दर शाहपछि छत्र शाह, छत्र शाह यो यहाँको गोर्खाको क्रमशः राजा हुँदै आयो र छत्र शाह निसन्तान भएको कारणले उनका भाइ यो बहादुर शाह पनि गोर्खाको राजा भए। यसरी शाह वंशीहरू अनि पछि पृथ्वीनारायण शाहको एकीकरणको अभियानमा त्यो विक्रम सम्वत 1800मा र पृथ्वीनारायण शाह नुवाकोटसँग दुईचोटि नराम्रो हार खानु पर्दाखेरि पृथ्वीनारायण शाहले नयाँ सोचका साथ, नयाँ बुझका साथ अब फेरि पनि नुवाकोट कब्जा गर्नुपर्छ भनेर उहाँले विराट थापा मगरलाई सेनानीमा भर्ती गरेर, सेनानीमा नियुक्ति गरेर नुवाकोट कब्जा गर्न पठाउँछ। यसरी थुप्रै इतिहासहरू छ, म पछि त्यो कुरा पनि गर्दै गरौँला। अहिले समय अत्यन्त छोटो भएकोले गर्दाखेरि नेपाल मगर सङ्घ आफ्नो स्थापना कालदेखि नै अव्यवस्थित रूपमा रहेको मगरहरूलाई व्यवस्थित गर्ने र चेतना जगाउने र आफ्नो भाषा धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्ने उद्देश्यका साथ जन्म भएको हुँदाखेरि हामी सबै त्यसैमा लागौँ। नेपाल मगर सङ्घको ध्येय यो जातमा कुनै पनि जाति अगाडि बढ्यो भने यो मुलुकले विकास गति अगाडि फर्को पार्न सक्दैन। त्यसै भएर सबै जातको समान रूपले उत्थान हुनुपर्छ। एउटा के अरे त्रिवेणी सभ्यताको समाज यो नेपाल बन्न सक्छ, एउटा सुन्दर बगैँचाको समाज यो नेपाल बन्न सक्छ। किन सुन्दर बगैँचा भने एउटा बगैँचामा एउटा मात्रै फुल फुल्यो भने त्यो बगैँचा सुन्दर हुन सक्दैन। त्यहाँ हरेक जातिको फुलहरू फुल्न सक्यो भने मात्रै त्यो बगैँचा सुन्दर हुन सक्छ। इन्द्रेणीले आफ्नो सात रङको आफ्नो रूपहरू देखाइरहेको हुन्छ। त्यो सातै रङले एक अर्काको रङप्रतिको उहाँहरूको अस्तित्वलाई उसले एक अर्काले स्वीकारिरहेको हुन्छ। त्यस्तो जात नेपालमा, त्यस्तो समाज नेपालमा होस् भन्ने नेपाल मगर सङ्घको ध्येय हो। नेपाल मगर सङ्घले आफ्नो अधिकारको कुरो गर्दाखेरि अन्य जातिको भाषा धर्म संस्कृतिको विरोधी कदापि होइन। त्यो भाषा धर्म संस्कृति पिछडिएको भाषा धर्म संस्कृतिको पनि समान रूपले उत्थान हुनुपर्छ भन्ने मान्यता बोकेको पार्टी हो नेपाल के अरे संस्था हो नेपाल मगर सङ्घ। यो नेपाल मगर सङ्घ कुनै राजनीतिक संस्था पनि होइन, यो कुनै चुनावी लड्ने संस्था पनि होइन। त्यस कारणले यो तपाईँ हाम्रो संस्था भएको कारणले गर्दाखेरि हामी सबैले यसलाई माया गरौँ, हामी सबैले यसलाई साथ दिउँ। यही शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।